गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। म आज विक्रम सम्वत 2082 साल तुला राशिको लागि वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। मासिक राशिफल 2082 साल तुला राशिका लागि विभिन्न ग्रहको परिवर्तनले गर्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ, शुभ लाभ, हानि, चोटपटक, रोग, ऋण, शत्रु, दुर्घटना, भय आदिको बारेमा समग्रमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। र जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मेष राशिदेखि मीन राशिसम्मको राशिफल भन्दै गर्दा तुला राशिका व्यक्तिहरूका लागि 2082 साल वैशाख महिना तपाईको लागि विशेष गरेर यो समयमा चाहिँ सूर्य, मङ्गल वा शनि, बुध, शुक्र आदि ग्रहहरूले राशि परिवर्तन गरिसकेका छन्। कोही मार्गी छन् भने कोही सिधा चाल चल्दैछन्। यस्तो अवस्थामा तुला राशिका व्यक्तिहरूलाई रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदि विभिन्न क्षेत्रमा कस्तो फलको प्राप्ति हुन्छ, यसका बारेमा म समग्रमा लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछु। र सूर्य तपाईको लागि कुण्डलीको लाभ भावको स्वामी भएर तपाईको सप्तम भावमा मेष राशिमा उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। यो समय भनेको तपाईको लागि अत्यन्त फलदायक र उन्नति, प्रगति, लाभहरूका योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईको सप्तम भावमा सूर्यको गोचरले त्यति राम्रो त मानिँदैन, तर पनि निजी जीवन उच्च राशिमा रहँदा विशेष गरेर पति पत्नी बीचको जीवनलाई चाहिँ अलिकति उग्रतापन ल्याउन सक्छ, थोरै परेशानी ल्याउन सक्छ, थोरै बाधाहरू ल्याउन सक्छन्। सूर्य मेष राशिमा गोचर गर्दै गर्दा यस दौरान आपसी सम्बन्धित दिगो सम्बन्धमा तपाईको लागि केही कमी कमजोरीहरू, केही यो गोचरले यात्रासँग सम्बन्धित बाधाहरू, अवरोधहरू, व्यापार व्यवसायमा बिन्द बाधाहरू आउन सक्ने देखिन्छन्। लाभेश भएर तपाईको लागि व्यापार व्यवसायसँग सम्बन्धित भावमा उच्च रहन्छन्। यस मामिलामा तपाईको लागि केही राम्रो परिणाम, केही शुभ फलहरू केही राम्रो हुन सक्ने देखिन्छ। साथमा चाहिँ यस मामिलामा तपाईको लागि कुल परिणामहरू यो समाधानी अपनाउनु पर्नेछ। साथको स्थिति तपाईको लागि सूर्यको नकारात्मक परिणामहरू आउन सक्ने देखिन्छ। संयमता भित्रता अधिक शान्तित्र तपाईको लागि केही शुभ फलहरू अवश्य आउन सक्छन्, जसका कारणले गर्दा स्वदेशदेखि विदेशसम्ममा तपाईको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, एउटा तुला राशिका व्यक्तिहरूलाई मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि यस गोचरले यस अवधि भित्रमा तपाईको लागि केही राम्रो प्रतिफल छ, केही नराम्रो प्रतिफल। सूर्यको तपाईले दैनिक रूपमा पूजा आराधना गर्नुभयो भने राम्रो हुन सक्छ। यो महिना सूर्यको गोचरले तपाईको राशिबाट सप्तम भावमा हुनेछ भने सप्तम भावमा साझेदारी, दाम्पत्य जीवनसँग सम्बन्धित तपाईको लागि यो महिना बोलीको विशेष प्रभावहरू हुनेछ। व्यापार व्यवसाय कुशलता देखिने योगहरू रहेका छन्। तपाईको जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय रहेको छ। प्रेम जीवन सामान्यतः रहनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। व्यापार र व्यवसायका क्षेत्रमा राम्रो कारोबार गरेर यो महिना तपाईको लागि समग्रतमा व्यापार व्यवसाय कार्यक्षेत्रमा उल्लेखनीय काम गर्ने अवसरहरू रहेका छन्। यो महिना यो समयमा कार्यक्षेत्रमा व्यावसायिक र साझेदारीसँगको सम्बन्धमा मतभेद बढाउन सक्छ। त्यस्तै यो मानसिक तनावहरू, खिन्नता बढ्न सक्छ। त्यसका कारणले यो समयमा सानातिना कुरामा चिन्ता शङ्का गर्नुपर्ने छैन। निरक्क सुख तपाईको बानी र कडापनका कारणले भने अलिकति जिद्दी स्वभावका कारणले कमजोरी बन्न सक्छन्। विद्यार्थीहरूले उचित मेहनत गर्दा सफलता प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखिएको छ। साथमा चाहिँ यो बेलामा मङ्गल ग्रह जस्ता ग्रहले तपाईको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तुला राशिका व्यक्तिहरूका लागि यो समयमा विशेष गरेर मङ्गल तपाईको लागि कुण्डलीको दोस्रो र सातौं घरको स्वामी भएर हाल तपाईको दशौं घरमा गोचर गर्दै हुनुहुन्छ। न्यून अवस्थामा रहने भएका कारणले सामान्यतः दुई महत्त्वपूर्ण घरका स्वामीलाई निम्न पदमा बस्नु राम्रो शुभ फल, साथसाथै दशौं घरमा मङ्गल ग्रहको गोचरले पनि धेरै राम्रो परिणाम दिनेछ देखिन्छ। यद्यपि यस स्थानमा मङ्गल ग्रह बलियो छ भने त्यस्तो अवस्थामा कडा परिश्रम गर्ने व्यक्तिहरूले आफ्नो कडा परिश्रम समर्पण कारणले धेरै कार्यहरू पुरा गर्नमा सक्षम हुनुहुन्छ। यद्यपि यो काम सजिलै पुरा हुन सकेन भने केही अवरोध र अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्। मङ्गल ग्रहको तपाईँले मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ गर्ने, खानपिनमा विशेष ध्यान दिनुपर्ने, कठिनाइको सामना गर्नुपर्नेछ। दोस्रो घरको स्वामी भएका कारणले मङ्गल नीच हुँदै गर्दा त्यसैले बचत गरिएको पैसाहरू खर्च हुन बढी योगहरू देखिएका छन्। कर्मस्थानमा, कार्यस्थलमा केही अर्थपूर्ण कामहरू खर्च हुन सक्ने देखिन्छ। यो समयमा तपाईँको कामहरू सुरु गर्न अगाडि, केही सुरु गर्न अगाडि नयाँ योजनाहरू, काममा केही खर्चहरू बढी बढ्ने योगहरू देखिएका छन्। यद्यपि तपाईको लागि यो समयमा केही सल्लाह सुझाव चाहनुहुन्छ भने यो समयमा मङ्गल ग्रहको कर्कट राशिको गोचरले कुनै पनि नयाँ कामको सुरुवात नगर्नु नै राम्रो हुनेछ। यदि तपाईको कुनै पनि कामहरू गर्ने प्रतिक्रिया छ भने त्यसमा केही खर्चहरू, अनावश्यक बाधाहरू, रोजगारीहरू, वैवाहिक जीवनहरूसँग सम्बन्धित मामिलामा समाधानी अपनाउनु पर्नेछ। अनावश्यक हुनेछ भने आफ्नो काम, व्यापार, व्यवसाय संयमनिष्ठ हुनुपर्नेछ। चाहे त्यो जीवनको साथीको कुरा होस् या व्यावसायिक र व्यापारिक साझेदारीको तपाईँसँग दुवैसँग राम्रो सम्बन्ध कायम राख्न प्रयास गर्नुपर्नेछ। यदि तपाईँले यी समाधानीहरू अपनाउनु भयो भने तपाईँको लागि सन्तोषजनक परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। निसन्तान व्यक्तिहरूको सहयोग गर्नु शुभ हुनेछ। साथमा चाहिँ अब शनि ग्रहले पनि तपाईँको लागि तुला राशि मीन राशिमा उदय भएका छन्। यो समयमा चाहिँ तपाईँको लागि शनि ग्रह चौथो घर पाँचौँ घरको अधिपति देव हुन् र यस प्रकारले तपाईँको यो केन्द्र त्रिकोण भावको शनिका कारणले तपाईँको राशि योगकारक ग्रह बनेका छन्, जसले शनि मीन राशिमा उदय भएका छन्। षष्ठौँ भावमा हुँदै गर्दा यसले चाहिँ तपाईँको पेशेवर जीवन केही बदलावहरू, केही यद्यपि तपाईँको नोकरी, करियर, स्थिरता, प्रगतिहरू दोनों प्रदान गर्ने योगहरू छन्। शनि उदित भएका कारणले यस अवधिमा प्रतियोगिता परीक्षा, सरकारी क्षेत्र, नोकरी, विद्यार्थीहरूका लागि धेरै राम्रो महत्त्वपूर्ण रहनेछ, किनकि शनिदेव तपाईँको लागि दृढ बनाउने साथसाथ तपाईँको एकाग्रता मजबुत बनाउने कार्यहरू पनि गर्नेछन्। र साथमा चाहिँ तपाईँको कुनै पनि कानुनी विषयहरू, मामिलाहरूमा जीवनमा तपाईँको कुनै पनि तरहको समस्याको सामना गर्नुपर्ने हुन सक्छ। यस अवस्थामा सकारात्मक परिणामहरू मिल्नेछ। हालकी घर, परिवार, सम्पत्तिलाई लिएर विवाद उत्पन्न हुन सक्छ। यसका कारणले तपाईँको लागि अत्यन्त समाधानी अपनाउनु पर्ने हुन्छ। सल्लाह सुझाव यस राशि अनुसार प्रेम जीवन आफ्नो इष्टमित्रप्रति लिएर गम्भीर या पार्टनर बीचमा वफादार, साथमा समस्याको समाधान गर्नुपर्ने देखिन्छ। अटुट इष्टमित्रहरूप्रतिको प्रभावहरू बढ्न सक्छ। माता पिता सन्तान पक्षमा तपाईँको लागि थोरै उतारचढाव भए पनि वैशाख महिनामा तपाईँको लागि अलिकति यो खराब भोजनका कारणले, खानपिनका कारणले चाहिँ समस्या उत्पन्न हुन सक्छ, मतभेदहरू हुन सक्छ र हालकी शनिको कारणले स्वास्थ्यमा समस्याहरू देखिएका छन्। नियमित रूपमा दिनचर्याको पालन गर्नु राम्रो हुनेछ। शारीरिक र मानसिक स्वास्थ्यमा बेहतर हुन सक्ने देखिन्छ। शनि महाराज तपाईँको लागि दोस्रो, छष्टौँ, अष्टम स्थानको मालिक, जसले शनि महाराज तपाईँको छष्टौँ र तेस्रो दृष्टि अष्टम भावमा रहेको कारणले गर्दाखेरि अनिश्चित समस्याहरूको सुस्तो सुस्तो चाहिँ कम भएर जान्छन्। केही जीवनसाथीसँगको या साथमा केही संयुक्त सम्पत्तिहरू बढाउनका लागि शनि ग्रहले चाहिँ तपाईँलाई केही प्रदान, केही सहयोगहरू गरे जस्तो देखिन्छ। साथमा विदेश यात्रा, विदेश जान चाहनुहुन्छ भने विदेशबाट केही नकारात्मक पक्षहरू कम भएर जान्छन् भन्ने कुराहरू छ। विदेशमा गएर तपाईँको लागि राम्रो कामहरू गर्न सक्ने देखिन्छन्, तर केही स्वास्थ्यका कारणले जो व्यक्ति हुनुहुन्छ अस्पतालमा जानुपर्ने स्थितिहरू आउन सक्छ, नौबत आउन सक्छ। शनि महाराज दशमी दृष्टि तपाईँको लागि सञ्चार कौशल्य बेहतर रहन सक्छ, परिपक्वता हुन सक्ने, आफू स्वयंलाई विशेष गरेर अगाडि बढ्ने कोसिस गर्नु पर्यो। यस अलावामा तपाईँको लागि भूमि, भवन, इष्टमित्रप्रति, साना दाजुभाइ दिदीबहिनीहरू जीवनमा विभिन्न समस्याको दुई चार अवस्थाहरू पर्न सक्ने योगहरू रहेका छन्। नेत्रहीन व्यक्तिहरूलाई सेवा गर्नुहोला। नेत्रहीन व्यक्तिहरूलाई विद्यालयको सहायता गरिदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। साथमा चाहिँ अब तुला राशिका व्यक्तिहरूका लागि बुध मार्गी भएका छन् मीन राशिमा। यो समय चाहिँ तपाईँको लागि कुण्डलीको भाग्य भावमा, दश भावमा अब बुध तपाईँको षष्ठौँ भावमा मार्गी हुँदै गर्दा सामान्यतः तौरबाट तपाईँको षष्ठौँ भावमा बुध राम्रो मानिएको छ। हालकी नीच अवस्थामा एक कमजोर बिन्दु बाट तपाईँको लागि भावको षष्ठौँ स्थानमा जानेछ। विपरीत राजयोग जस्तो स्थितिहरू शुभ रहनेछ, जसको फलस्वरूप बुध तपाईँको लागि आमदमसम्म तपाईँको जहाँसम्म हुन सक्छ अनुकूल परिणाम उम्मिद राख्ने देखिन्छ। विदेशी सम्बन्धीसँग बुध मीन राशिमा मार्गी हुँदै गर्दा तपाईँको लागि केही मद्दतगार बन्न सक्छ। मीन राशिमा बुध मार्गी हुँदै गर्दा यात्रामा चाहिँ कठिनाइ गराउन सक्छ बुध ग्रहले, लेकिन तपाईँले यहाँ गणेश भगवानजीको आराधना गर्नुभयो, गणेशको ध्यान गर्नुभयो भने तपाईँले सफलता प्राप्ति गर्न सक्छ। विनम्रतापूर्वक आफ्नो आग्रहहरू, वरिष्ठ अधिकारीहरूको सहयोग, पितातुल्य पितासँग सम्बन्धित कुराहरूलाई लिएर आफ्नो बेहतर परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बुध मार्गी आर्थिक उन्नति, प्रगति, साथमा प्रतिस्पर्धाको क्षेत्रहरूमा तपाईँको विजय प्राप्ति केही समाधानी अपनाउनु पर्नेछ। बुध मार्गी हुँदा केही राम्रो परिणामहरू आउन सक्छ। कन्याको पूजन गर्नु, आशीर्वाद लिनु शुभ हुनेछ। शुक्र ग्रहले पनि अब मीन राशिमा मार्गी छन् तर उच्च राशिमा रहेका छन्, जसका कारणले गर्दाखेरि यो समयमा तपाईँको राशिको मालिक पनि भयो, साथसाथमा तपाईँको अष्टम भावको समय पनि भयो। यसले गर्दाखेरि तपाईँको लागि मार्गी अवस्थामा रहँदा शुक्रले त्यति राम्रो परिणाम नदिए तापनि एउटा उच्च राशिमा रहँदाखेरि त्यसले चाहिँ विभिन्न नराम्रा नकारात्मक परिणामको प्रभाव कम गर्नेछ र शुक्रले नकारात्मक प्रभावलाई कम गरेर लाभ, उन्नति, प्रगति, शत्रु माथि विजयहरू र केही शत्रु वृद्धिहरू, केही विवादित विषयबाट बचाउनका लागि चाहिँ रक्षा गर्नेछन्। साथमा चाहिँ तपाईँको षष्ठौँ भाव थोरै कमजोर रहन सक्छ, यसका कारणले केही उच्च भएका कारणले सुधार पनि हुन्छ। धीमी गतिबाट अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोस्। शुक्र मीन राशिमा मार्गी हुँदा स्वयं आफूलाई चाहिँ अस्वस्थबाट हुनबाट जोगिनु पर्यो। कुनै पनि कामहरू हतारमा नगर्नुहोला र साथमा चाहिँ इत्यादि समाधानी अपनाउनु पर्ने हुन्छ। तपाईँको लागि कुनै यस अवधिमा कुनै स्त्रीसँग कुनै वाद विवादमा नपर्नुहोला। माता दुर्गा भवानीको लागि रातो फुलको मालाहरू लगाएर तपाईँले चाहिँ पूजा आराधना गर्नुभयो भने धेरै शुभ फलको प्राप्ति तपाईँलाई हुने देखिन्छ। साथमा चाहिँ जति पनि यो तुला राशिको व्यक्ति हुनुहुन्छ, किनकि तपाईँको राशिबाट सूर्य अष्टम भावमा सप्तम भावमा गोचर गरेका छन्, यसले गर्दाखेरि कुशलता देखाउनु पर्यो। व्यापार व्यवसायमा राम्रोसँग अगाडि बढ्नु पर्यो, मतभेद हुनु भएन। कसैसँग विद्यार्थीहरूले अलिकति मेहनत गर्नुपर्ने स्थिति देखिन्छ। र साथमा चाहिँ तुला राशिका व्यक्तिहरूले अब दिदीबहिनीहरूको सेवा गर्ने, साना कन्याहरूलाई भोजन गराउने, तपाईँले विशेष गरेर थोरै बग्दै गरेको पानीमा दुधमा जौ भिजाएर तपाईँले बगाउने, घरमा शुक्रसँग सम्बन्धित चिजहरू राख्ने, भान्सा कोठामा बेसार मात्र खानामा प्रयोग गर्ने। अर्को बिहिबार जहाँसुकै पिपलको रुख रोप्नुहुन्छ, मन्दिरमा घिउ, आलु, कपुर दान गर्ने अनि कुनै पनि पिपलको रुखहरू रोपिदिने, खाना पकाउँदा केसरको विशेष गरेर केसरको तिलक लगाउने र अर्को कुरा चाहिँ केसरको पनि प्रयोग गर्ने। यो 2082 साल अब लाग्दैछ। 2082 सालमा भाग्यशाली अङ्क तपाईँको 6 रहेको छ। 1 र 2 अङ्कबाट पर बस्नुहोला। तपाईँको भाग्यशाली रङ सेतो हल्का निलो रहेको छ। कालो रङबाट रातो रङबाट बच्नुहोला। स्वास्थ्यमा बढी ख्याल गर्नुहोला, झुट नबोल्नुहोला। सफलतामा बाधा पुग्छ र कुनै शरीरलाई या कुनै हिसाबले फोहोर नगर्नुहोला भनेर देखिन्छ। यदि गर्नुभयो भने हजुरहरूको जीवनमा सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धनहरूको प्राप्ति हुने देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।